संविधान सभा, सरकार र राजनीतिक अन्यलका बारेमा साझा सवालमा हामीले बहस गर्न थालेको 3 वर्ष भयो। बहस अझै पनि जारी छ, तर त्यसको परिणाम भने अझै निस्किसकेको छैन। जब जब संविधान सभाको म्याद सकिने बेला आउँछ, सरकार परिवर्तनको प्रसंग चलिहाल्छ। यो बीचमा संविधान सभाको म्याद 2 पटक थपिएको छ, 3-3वटा सरकार बने, तर नेताहरूले न त शान्ति प्रक्रिया टुङ्ग्याउन सके न त संविधान नै दिन सके। अहिले पनि संविधान सभाको थपिएको म्याद सकिने बेलामा सरकार परिवर्तनकै प्रसंग चलिराखेको छ। यो अन्यलको अन्त्य कसरी हुन सक्छ त? बुढ्यौली उमेर लागेका नेताहरूको ठाउँमा जोस र जाँगरले भरिएका तन्नेरी र युवा नेताहरू भइदिएको भए के निकास निस्कन्थ्यो होला त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। राजनीतिले सोचे जस्तो गति लिन नसक्नुमा धेरैले अहिले नेतृत्व सम्हालिरहेका नेताहरूलाई दोष दिने गर्छन्। उनीहरू भन्छन् यतिखेर नेतृत्वमा रहेका नेताहरूसँग नयाँ विचार र जोशको अभाव छ। यदि त्यसो हो भने जोशले भरिएका युवाहरूसँग अहिलेको संकट समाधान गर्ने कुनै उपाय छ त? आज हामी साझा सवालमा यो विषयमा छलफल गर्दैछौँ। राजधानीको बानेश्वर स्थित संवैधानिक संवाद केन्द्रको हलमा तयार हुँदै गरेको साझा सवालमा छलफल गर्न हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता गगन थापा, त्यसैगरी एकीकृत नेकपा माओवादीका धनकुटा निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सभासद हेमराज भण्डारी, नेकपा एमालेका नेता र मन्त्री पनि गोकर्ण विष्ट अनि मजदुर किसान पार्टीका सभासद लीला न्यायचाई। र यो छलफलमा सहभागी हुन यो हलमा करिब 60 जना विभिन्न क्षेत्रसँग प्रतिनिधित्व गर्ने र बढी जसो चाहिँ युवा सहभागीहरूको बाहुल्यता उपस्थिति यहाँ छ। यहाँहरू सबैलाई कार्यक्रममा म पुनः स्वागत गर्छु र छलफललाई अगाडि बढाउँ। छलफल चाहिँ गोकर्ण विष्टजी म तपाईँबाट गरौँ। ऊर्जा सङ्कट एकदमै भोग्न परेको बेलामा तपाईँले त्यो मन्त्रालय नेतृत्व गर्ने अवसर पाउनुभयो र सरकारी कार्यालयहरू जसले बिजुलीको रकम तिरेका थिएनन् त्यहाँ तपाईँ लाइन काट्न पनि जानुभयो। त्यहाँ जाँदाखेरि तपाईँलाई ताली मिल्यो कि गाली?
होइन, केही सकारात्मक सुधारका लागि केही दबाबहरू, अप्ठ्याराहरू त हुन्छन् नै, तर त्यसका बावजुद पनि कानुनको पालना सबैले गर्न जरुरी छ। कानुनको नजरमा सबै समान हुन् भन्ने कुरालाई हामी स्थापित गर्नको लागि पनि
यदि त्यसो हो भने कानुन सबैले बराबर पालना गर्न पर्ने हो भने त तपाईँले त लाइन काट्ने भन्दा नि बिजुलीको बक्यौता रकम तिर्न बाध्य पार्ने स्थिति बसाल्ने होइन र?
एकदमै बक्यौता तिर्नको लागि हामीले सूचना जारी गर्यौँ र समयमा नतिरेको अवस्थामा लाइन काट्ने कुरालाई पनि हामीले सँगसँगै सूचना जारी गरेका थियौँ। बक्यौता चुक्ता नगरेको कारणले र कर्मचारी साथीहरूमा आत्मविश्वासको अभावको कारणले लाइन नकाटिएला भनेर ठुला निकायहरूको हकमा स्वयंमा उपस्थित भएर लाइन काटिएको हो। जनतालाई मात्रै कानुन लगाउने होइन, सरकारका निकायहरूले पनि मन्त्रालयहरूले पनि कानुनको पालना गर्नुपर्छ भन्ने कुरालाई व्यवहारमा स्थापित गर्नको लागि मन्त्रीको उपस्थिति आवश्यक भएको हो।
भनेपछि गगनजी, तपाईँ युवा हुनुहुन्छ, धेरैले जोसले भरिएको युवा एकजना नेताको रूपमा तपाईँलाई लिन्छन्। गोकर्ण विष्ट जस्तै तपाईँ कानुन कार्यान्वयन गर्ने ठाउँमै यदि हुनुभयो भने बिजुली बाल्ने तर पैसा नतिर्ने कार्यालय, भ्याट छल्ने व्यापारी, घुस खाने कर्मचारी वा कक्षामा पढाउन नगएर राजनीति गर्ने प्राध्यापकहरू जस्तालाई के गर्नुहुन्छ तपाईँ?
एउटा सुखद संयोग पनि हो कि आज मन्त्रीजीसँग मसँगै एउटै प्यानलमा छु। म व्यवस्थापिका संसदको प्राकृतिक स्रोत साधन समितिको सदस्य हुँ। केही समय अगाडि भनेको केही महिनाहरू अगाडि नै विद्युत प्राधिकरणको कार्यकारी निर्देशक प्रतिस्पर्धाबाट छानिनुपर्छ भन्ने मलाई लाग्यो र मैले नै त्यो समितिमा प्रस्ताव लिएर गएको हुँ। समितिमा सबै साथीहरूले मेरो प्रस्तावलाई स्वीकार गर्नुभयो र हाम्रो समितिले निर्णय गर्यो र हामीले तत्कालीन ऊर्जा मन्त्रीलाई निर्देशन दियौँ। एकपटक नमानेपछि चार पटक निर्देशन दियौँ, उहाँले मान्नु भएन। गोकर्णजी आइसके पछाडि उहाँबाट त्यो कामहरू भयो। ऊर्जा सचिव मान्नु भएन, म यसमा थपौँ अर्को।
तपाईँको आफ्नै पार्टी ऊर्जा मन्त्रीले मान्नु भएन है त्यस भए।
र ऊर्जा सचिव राख्नुपर्छ बोर्डमा, ऊर्जा मन्त्री हटाउनुपर्छ भन्ने प्रस्ताव पनि व्यवस्थापिका संसदको समितिमा म अहिले पनि सम्झन्छु।
मैले लिएर गएँ, साथीहरूले मान्नुभयो, त्यो निर्देशन पनि हामीले दियौँ, त्यो पनि मन्त्रीजीले मान्नु भएन। गोकर्णजी आइसके पछाडि यो कामहरू अगाडि बढ्यो। त्यसकारणले गर्दाखेरि भोलि के गर्ने भन्दै गर्दा पनि आज के गरिरहेका छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। व्यवस्थापिका संसदमा अहिले एउटा प्रस्ताव लिएर गएको छु मैले, भ्याट छल्ने सबैलाई कारवाहीका सन्दर्भमा सरकारले तत्कालै व्यवस्थापिका संसदभित्र जवाफ दिनुपर्छ र व्यवस्थापिका संसदले हस्तक्षेप गर्नुपर्छ भन्ने मेरो प्रस्ताव संसदभित्र अलपत्र परेको छ। व्यवस्थापिका संसदभित्र अहिले मैले एउटा प्रस्ताव लिएर गएको छु, उपकुलपतिको नियुक्ति काङ्ग्रेस एमाले माओवादी भएको नाममा गर्ने जुन हाम्रो परम्परा रह्यो र अहिले झगडा पनि मेरो पार्टीकोले सही भाग पाएन भनेर जुन भन्ने अवस्था रह्यो, यो सबै कुराहरूलाई तत्काल अन्त्य गरिनुपर्छ र विद्युत प्राधिकरणको निर्देशक छानिएको जस्तै यो पनि प्रतिस्पर्धाबाट छानिनुपर्छ भन्ने प्रस्ताव व्यवस्थापिका संसदमा मेरो अलपत्र परेको प्रस्ताव छ। मैले कसैको पनि समर्थन पाउन सकेको अवस्था छैन। त्यसैले आज म कुनै कार्यकारी निकायमा छैन। व्यवस्थापिका संसदको सदस्य भएर मैले मेरो ठाउँबाट जे जति कुराहरू गर्न सक्छु त्यो कुरा गर्दै गर्दा मलाई मेरो दलभित्र मैले त्यसको ठुलो क्षति बेहोर्नुपर्छ, अरू धेरै ठाउँमा क्षति बेहोर्नु पर्ला। खास गरिकन भ्याटको बारेमा जुन तपाईँले भन्नुभयो, यत्रो प्रकरण आउँदै गर्दा संसदको कुनै पनि दलले महत्त्वको साथ यो कुरालाई नउठाउने भनेको काहीँ न काहीँ कुनै न कुनै खालको अनुचित सम्बन्धहरू छ भन्ने कुरा प्रष्ट हुन्छ। त्यसैले यस्ता विषयहरू उठाउँदै गर्दा त्यसको हानि बेहोर्नुपर्छ भन्ने थाहा पाउँदै गर्दा पनि जुन कुराहरू हामीले सांसद भएर गर्न खोजिरहेका छौँ, यसले पनि भोलि के गर्न सक्छौँ, हामीसँग भएको इच्छा शक्ति के हो भन्ने कुरा यसले देखाउँछ भन्ने ठान्छु।
लीला न्यायचाजी, युवाहरूले नेतृत्व गर्न पायो भने कानुनलाई साँच्चै कार्यान्वयन गराउन सक्छन् होला जस्तो लाग्छ कि तपाईँलाई लाग्दैन?
आफ्नो इच्छा शक्ति र काम गर्ने इमान्दारितामा भर पर्छ, उमेरको आधारमा भन्दा।
त्यो इमान्दारिता र इच्छा शक्ति युवामा धेरै हुन्छ कि पाका र अनुभवीहरूमा धेरै होला?
हाम्रो अनुभवमा अहिले हामीले धेरै उमेर भएकाहरूको काम गराई हेरिसकेका कारणले आशा युवाहरूमा राख्नुलाई अस्वाभाविक भन्न सकिँदैन। तर व्यवहारमा मलाई लाग्दैन कि मूल उमेरले नै मात्रै निर्धारण गर्छ काम गर्न सक्ने क्षमतालाई, त्यो त लाग्दैन। अहिले युवाहरूमा जनताको आशा भने केन्द्रित रहेको पाउँछौँ हामी।
तपाईँले पाउनुभयो नेतृत्व गर्ने मौका भने चाहिँ के गर्छु जस्तो लागेको छ तपाईँलाई?
म आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्छु जसरी अहिले गरिरहेको छु।
हेमराज भण्डारीजी, तपाईँले साँच्चै भने जस्तै हुन्थ्यो भने अहिलेको राजनीतिक अन्यललाई अन्त्य गर्न तपाईँ के गर्नुहुन्थ्यो होला?
पहिलो कुरा त यो राजनीतिक अन्यललाई अन्त्य गर्न मुख्य नेतृत्वको हिसाबले नेताहरूले मलाई आफूलाई के लाग्छ भने आफू लाभको पदमा नजाने घोषणा मुख्य पार्टीका मुख्य नेताहरूले गर्नुपर्छ। अहिलेको सङ्क्रमणकालमा सबै पार्टीमा के देखिन्छ भने
तपाईँको पार्टीको तीन तीनजना नेताले चाहिँ ठुला नेताहरूले नजाने भनेर त भन्नुभएको, तर केही त हुन सकेन फेरि पनि।
नजाने भने पनि फेरि उहाँहरू त्यही लुछाचुँडीमा लागिराख्नु भएको छ, व्यवहारमा त्यही खेलमा लागिराख्नु भएको छ, इमान्दारिता त देखिएन। त्यसैले त्यहाँबाट सुरुवात गर्नुपर्छ। र अहिले यो सङ्क्रमणकाललाई अन्त्य गर्न खास गरेर चाहिँ सहमतिको सरकार बनाउने, शान्ति प्रक्रियालाई टुङ्ग्याउने र संविधान जारी गर्ने।
तपाईँले भनेको कुरा चाहिँ तपाईँहरूको ठुला नेताहरूले सुन्दैनन् हो? तपाईँ तन्नेरी युवा नेताहरू भावनाले
सुन्छन् तर आत्मसात गर्दैनन्, लागू गर्दैनन्, समस्या त्यही हो। तर निर्णय उहाँहरू आफ्नो एउटा सानो झुन्डबाट उहाँहरू आफूले गर्नुहुन्छ, उहाँहरूलाई जे लाग्छ त्यो मात्रै उहाँहरूले चाहिँ सही ठान्नुहुन्छ र सायद मलाई लाग्छ त्यसैले देश बिगारिराखेको छ।
एउटा कानले सुन्ने, अर्को पार्टीमा पनि यसरी नै भन्न सक्नुहुन्छ त, जुन तपाईँले ठुला नेताहरूले गरेको बाचा चाहिँ पुरा गरेनन् भनेर अघि भन्नुभएको कुरा साँच्चै भन्न सक्नुहुन्छ कि यहाँ मात्रै भन्नु?
एकदम सिधा सिधा भन्न सक्छु म त हाम्रो पार्टीमा चरम अन्तर्सङ्घर्ष चलिराखेको बेलामा केही समय अगाडि मात्रै हाम्रो पेरिस डाँडामा बाबुरामजी, किरण, कमरेड किरण र प्रचण्ड तीनटा कमरेडहरू सँगै उपस्थित हुनुहुन्थ्यो।
के भन्छन् उनीहरूले तपाईँले त्यो भन्दाखेरि?
उहाँहरूको अगाडि हामीले सिधा सिधै च्यालेन्ज गरेका छौँ कि हाम्रो जेनेरेसनको राजनीति भविष्य तपाईँहरूले समाप्त पार्दै हुनुहुन्छ। हाम्रो जेनेरेसनको राजनीति भविष्य होइन मात्रै होइन, हाम्रो जेनेरेसनसँगै देशको भविष्य समाप्त पार्दै हुनुहुन्छ। त्यस कारणले तपाईँहरूले पहल कदमी लिनुपर्छ। जनताले त्यसै हामीलाई ठुलो पार्टी बनाएको छैन। 10 वर्षको जनयुद्धमा त्यसै यति धेरै युवाहरूले समर्पण भावका साथ बलिदान दिएको छैन। यसलाई बिर्सिनुभयो भने तपाईँहरूलाई इतिहासले माफ दिने छैन भनेर हामीले खुल्ला खुल्ला पेरिस डाँडामा राखेर उहाँहरूलाई च्यालेन्ज गरेका छौँ। हामी भन्न सक्छौँ।
तर उहाँहरूले सुन्न चाहिँ सुन्नुहुन्न।
सुन्नुहुन्छ तर कति आत्मसात गर्नुहुन्छ त्यो व्यवहारमा देखिएको छैन।
अब तपाईँहरूको आफ्नो कुरा त सुनियो, अझै मलाई सुन्न मन लागेको तपाईँहरू चारैजनाबाट कि तपाईँहरूले आफ्नो पार्टीभित्र चाहिँ कुन भूमिका वा जिम्मेवारी पाउनु भएको छ, म त्यो जान्न मन लागिरहेछ। मेरो बायाँपट्टिको सबभन्दा छेउमा गगनजी हुनुहुन्छ, म तपाईँबाटै सुरु गरौँ जस्तो लाग्यो। एकदम छोटोमा म जानु, तपाईँको पार्टीभित्र तपाईँको भूमिका चाहिँ के छ?
म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य छु। केन्द्रीय कुनै जिम्मेवारी छैन, म केन्द्रीय सदस्य छु।
विशेष कुनै जिम्मेवारी हुँदैन?
गएको एक वर्ष जति हुन लाग्यो म केन्द्रीय सदस्य भएको। करिब करिब 52 दिन हाम्रो बैठकहरू बसेका छन्। बैठकमा हामीले 3 मिनटको घन्टी बजाएर बोल्ने समय पाउँछौँ। त्यही समयभित्र आफ्नो विचार राख्न पाउने त्यो सीमित भूमिकाभित्र रहेको एउटा केन्द्रीय सदस्य मध्येको म पनि हुँ।
हेमराज भण्डारी, तपाईँको चाहिँ पार्टीभित्र कुनै जिम्मेवारी छ?
अब पार्टीभित्र अहिले म त मुख्यतः सभासद छु, पार्टीमा म राज्य समितिको सहसेक्रेटरी पनि हो। र अब यो कस्तो हुँदो रहेछ भने राजनीति पार्टीमा खास गरेर चाहिँ अहिले त पोलिट ब्युरो स्थायी समिति हुँदै जाँदा पदाधिकारी केन्द्रीय सदस्य हुँदा त केन्द्रीय सदस्यको पनि भूमिका छैन, पोलिट ब्युरोको पनि भूमिका छैन, त्यो पदाधिकारीमा चाहिँ सबै भूमिका केन्द्रित भएको छ र त्यसमा पनि मुख्यतः मुख्य नेतृत्वमा अध्यक्षमा सबै पावर चाहिँ केन्द्रीकृत जस्तो देखिन्छ तिनटै पार्टीको हेर्दाखेरि। त्यस कारणले त्यो एउटा सानो क्लब जस्तै बनेको छ है।
क्लब।
त्यो चाहिँ जनवादको अभ्यास भने पनि, लोकतन्त्र भने पनि, सबै चिज भने पनि आखिरीमा मैले त पार्टीमा पनि भन्ने गरिरहेको छु, हामीले हिजो राजतन्त्र अन्त्य गऱ्यौँ, एउटा सामन्तवाद त अन्त्य गऱ्यौँ, अर्को सामन्तवादको रूप चाहिँ पार्टीहरूमा अहिले पनि जीवित छ। त्यही हो हाम्रो अहिलेको मुख्य समस्याको जड चाहिँ त्यहीँनिर छ, सामन्तवादको अन्त्य भएको छैन।
गोकर्ण विष्ट, तपाईँको चाहिँ कस्तो छ पार्टीभित्रको तपाईँको जिम्मेवारी के छ?
म पार्टीको केन्द्रीय सदस्य हो। म केही समय यता केन्द्रीय सदस्य छु, दुई कार्यकाल केन्द्रीय सदस्यको रूपमा काम गरेको छु।
गगनजी जस्तै 3 मिनट बोल्ने अथवा त्यस्तो केही मात्रै हो अथवा अरू कुनै विशेष जिम्मेवारी पनि छ पार्टीभित्र?
होइन, त्यो त बैठकका आफ्ना कार्यविधि हुन्छन्, समयका सीमाहरू हुन्छन्, त्यो आधारमा विषयको गम्भीरताका आधारमा आफ्ना विचार राख्ने कुराहरू रहन्छन् नै। अब 3 मिनट 4 मिनट भन्दा पनि पार्टीका मुद्दाहरूमा आवश्यकता अनुसारका छलफल हुने कुरा न हो।
लीलाजी, तपाईँको चाहिँ कस्तो छ जिम्मेवारी के छ?
म पार्टीभित्र वैकल्पिक केन्द्रीय सदस्य हुँ, जसको भोटिङ राइट चाहिँ हुँदैन। तर म नेपाल क्रान्तिकारी महिला सङ्घमा सचिव छु, केन्द्रीय सचिव छु। त्यस हिसाबले म महिलाको फाँटको हिसाबले नेतृत्वदायी जिम्मामै छु।
तपाईँको आफ्नो पार्टीको महिला सङ्गठनभित्र महासचिवको पदमा हुनुहुन्छ भन्नुभयो, सचिवको पदमा हुनुहुन्छ।
हजुर, सचिव हो।
त्यसमा एकैछिन म सहभागीकोमा जान्छु। तपाईँहरूले सुन्नुभयो आजका हाम्रा चारजना नेतृत्व तहमा रहेका तर युवा नेताहरूको पार्टीभित्रको भूमिका, जिम्मेवारी, त्यो भूमिका चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
यसमा चाहिँ के छ भने नेपालमा जति पनि राजनीतिक दल छन् उनीहरूको चाहिँ जुन बेलामा स्थापना काल दियो त्यो बेलामा चाहिँ पहिलाका नेताहरू युवा नै हुनुहुन्थ्यो, तर पछिसम्म पनि उहाँ पनि अहिलेसम्मको त्यही पार्टीको ठुलो नेताको रूपमै नै हुनुहुन्छ। कङ्ग्रेसको कुरा गर्दाखेरि, एमालेको कुरा गर्दाखेरि, इभन माओवादीको कुरा गर्दा पनि पार्टी भनेको एउटा ब्युरोक्रेसी जस्तो भएको छ। अब कुनै पार्टीमा त सरुवा पनि हुन्छ, कुनै पार्टीमा बढुवा हुँदै जाने प्रोसेस पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा जस्तो इन्डियामा राहुल गान्धीले सिधैबाट डाइरेक्ट माथिको भिजनरी लिडरलाई माथि छान्ने कुरा गर्नुभएको थियो, त्यस्तो कुराको आवाज चाहिँ नेपालमा चाहिँ ठुला नेताहरूले चाहिँ आफ्नै पद चाहिँ खुस्किने हो कि भन्ने डरले पनि भएको हुनसक्छ।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम Nirav Gyawali, Kathmandu school of law.
हस्, एकदम धन्यवाद। उहाँहरू आफैले चाहिँ आफ्नो भूमिका राम्रो बनाउन अझै केही गर्नुपर्ने पो छ कि जस्तो पनि लागेको कोही हुनुहुन्छ?
मेरो नाम रामकुमार खतिवडा हो। उहाँहरूले अझ बढी भूमिका पाउनलाई चाहिँ के गर्नुपर्छ भने उहाँहरू युवाहरू माझ नै आउनुपर्छ। उहाँहरू अझै के गर्नुहुन्छ भने त्यही बुढाखाडा नेताकै पछि दौडिरहनु भएको छ। त्यो बुढाखाडा नेताहरूको पछाडि यसै गरी दौडिनु हो भने उहाँहरूले जहिले नै उहाँहरूलाई डोमिनेट मात्रै गर्नुहुन्छ। पुरै नेग्लेक्ट गरेर जानुहोस् होइन, तर उहाँहरूलाई साइड लाएर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू अगाडि बढ्नलाई युवाहरूको साथ चाहिँ तपाईँहरूलाई हुन्छ, तर तपाईँहरू पहिला आउनु पर्यो कहाँ? युवाहरूबाट आउनुपर्छ।
अब भनेपछि हेमराज भण्डारी, तपाईँलाई पार्टीका नेतृत्वलाई एकातिर छोडेर युवाहरूको बीचमा जाँदाखेरि युवाहरूले समर्थन गर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब एउटा मुभमेन्टको रूपमा त समर्थन होला, तर पार्टीका त आफ्ना मापदण्डहरू छन्, आफ्ना विधि विधानहरू छन्, हामी त्यसमा बाँधिएका छौँ। त्यो हिसाबले हेर्दाखेरि के छ भने हामी पार्टीमै जान बाध्य छौँ, पार्टीकै नेताहरूको पछाडि जान बाध्य छौँ।
तपाईँले आफैले पार्टीभित्र पाउनुभएको भूमिकाप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
पार्टीभित्र योभन्दा अलिक बढी भूमिका पाए पनि हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ र यो भूमिकाभन्दा अलिक पर्याप्त भूमिका छैन कि जस्तो लाग्छ मलाई आफूलाई।
त्यो भूमिका चाहिँ कस्तो होला तपाईँले खोज्नु भएको?
खास गरेर एक्सनमा जान पाउने खालको कार्यकारी खालको भूमिका चाहिँ पार्टीभित्र पनि र बाहिर पनि हामीले पाउने हो भने परिणाममुखी होइन परिणाममुखी काम गर्न सकिन्थ्यो होला जस्तो लाग्छ।
त्यो भनेको मन्त्री हुने भन्न खोज्नु भएको त होइन? गगनजी, तपाईँलाई चाहिँ आफ्नो भूमिकाप्रति कतिको सन्तुष्टि छ?
मैले पदीय हिसाबले जे जिम्मेवारी पाएको छु त्यो ठुलो कुरा हो भन्ने ठान्छु मैले। मेरो पार्टीको साथीहरूप्रति म त्यस मानेमा कृतज्ञ पनि छु, तर भूमिका फरक कुरा हो। पार्टीभित्र अहिले पनि एउटा क्लब जस्तो 8-10 जना मानिसहरूले जसरी पार्टी चलाउनुहुन्छ र उहाँहरूको दृष्टिकोण नै प्रकारान्तरले पार्टीको दृष्टिकोण बनेको छ र हामीहरूले त्यसलाई परिवर्तन गर्न सकिरहेका छैनौँ। हाम्रो सोचाइ, हाम्रो अपेक्षा, हाम्रो आकांक्षा, हाम्रो सपना आज पार्टीको हुन सकिरहेको छैन। त्यो भूमिका जुन हामीले प्राप्त गर्नु पर्ने त्यो गर्न सकिरहेका छैनौँ। त्योसँग पटक्कै पनि सन्तुष्ट छैन सक्छ भन्ने ठाउँ देख्छु।
के समस्या हुँदो रहेछ त्यस्तोमा चाहिँ तपाईँहरू जस्तो नयाँ जोस र नयाँ विचार पार्टीमा राख्दाखेरि पुराना र उमेर पुगेका नेताहरूको बीचमा के समस्या हुँदो रहेछ?
दुईटा, एउटा पुस्ताको कुरा हुँदो रहेछ, त्योसँग जोडिएर आउने असुरक्षाको कुरा हुँदो रहेछ, त्योसँग जोडिएर आउने मनोविज्ञानको कुरा हुँदो रहेछ। अर्को के हुँदो रहेछ भनेदेखि भने त्यो पुस्ताले जे ठानेको छ, राजनीतिलाई उसले जसरी बुझ्छ, जसरी ग्रहण गर्छ र उसले आफ्ना उद्देश्यहरू जसरी राख्दछ, यो नै उत्कृष्ट, यो नै ठिक हो भन्ने ऊ ठान्दो रहेछ। मलाई के लाग्यो भने अघि नै एकजना साथीले भन्नुभयो दर्शक दीर्घाबाट, उहाँहरू युवा हुँदै गर्दा राजनीतिलाई जसरी बुझ्नुभयो, जसरी परिभाषित गर्नु, जसरी आफ्नो उद्देश्य राख्नुभयो, त्यो बेलामा त्यो उचित थियो। आज म उचित ठाउँमा छु भन्ने लाग्छ मलाई। र मेरो पनि एउटा समयको सीमा हुन्छ। अबको 10, 12, 15 वर्ष पछाडि म असान्दर्भिक हुनुपर्छ, त्यो समाजको लागि राम्रो हुन्छ। एउटा कुरा प्रश्न बनाऊ, लीलाजी, हेमराजजी, गोकर्णजी, म आज हामी चारजना फरक फरक पार्टीका यहाँ छौँ। लीलाजीले बनाउन चाहेको समाज बिल्कुल फरक समाज हो। उहाँको छुट्टै सपना छ, उत्तर कोरिया वा क्युबा जस्तो नेपाल हुनुपर्छ भन्ने होला, होइन? हेमराजजीको छुट्टै सपना छ, नेपाल यस्तो हुनुपर्छ। हामी युवै हौँ, मेरो फरक छ, नेपाल अझै खुला समाज हुनुपर्छ, मेरो आफ्नो बुझाइ छ, मेरो आफ्नो विचारधारा छ। त्यो मानेमा हामी सबै एउटै हुन सक्दैनौँ। हेर्नुहोस्, यो एउटा फरक कुरा छ, विचारधाराको पाटो गौण कुरा होइन है। तर जब यहाँ पुस्ताको, पात्रको, प्रवृत्तिको कुरा आउँछ, म के ठान्दछु भने नेपालमा नेकपा माओवादी, मजदुर किसान पार्टी, नेकपा एमाले र काङ्ग्रेस रहिराख्दाखेरि पनि काङ्ग्रेस, एमाले, माओवादी, मजदुर किसान पार्टी लगायत मधेसको जति पनि नाम सुनेका नेताहरू छौँ नि, हामी बिहानदेखि साँझसम्म सुन्दा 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 हाम्रो कानै पाकिसकेको छ नि। 50जना यी ठुला नेताहरूले नेपालको राजनीतिबाट आज स्वघोषित सन्यास लिने मानव त्यो समाचार हामीले सुन्न पायो भने यसले नेपालको अहित त हुँदैन, हुँदैन, हामी कुनै पार्टीको अहित पनि हुँदैन। माओवादीबाट पुष्पकमल दाहालबाट सुरु भएर केही नेताहरू, हाम्रोबाट सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल हुँदै नारायणमान बिजुक्छेसम्म, झलनाथ माधव नेपाल, केपी ओली हुँदै हामीले सुनेका सबै नामचीन नेताहरूले आजको मितिबाट हामी अरूलाई सुम्प्यौँ हाम्रो आफ्नो पार्टी, अब हामी चाहिँ अभिभावक बन्छौँ भनेर भन्दै गर्दा यो मुलुकलाई पनि केही बेफाइदा हुँदैन, हाम्रो पार्टी आफ्नो पार्टीलाई पनि बेफाइदा हुँदैन। त्यसैले पुस्ताको सन्दर्भमा यो धारणा बुझ्न प्रश्न छ, विचारधाराको सन्दर्भमा हामी फरक ठाउँमा भन्ने कुरा बुझ्न आवश्यक छ।
भनेपछि गोकर्ण विष्ट त्यस्तो भइदियो भने त पार्टी अलपत्र नपर्ला?
उमेरको आधारमा मात्रै व्यक्तिको योग्यता देखिन्छ भन्ने मान्यता राख्दिनँ। मूलत पार्टी चलाउने, समाजलाई गाइड गर्ने कुरा भनेको विचार, दृष्टिकोण, दृढ इच्छा शक्ति र इमान्दारितामा यी सबै कुराहरू निर्भर रहन्छन्।
अनि निर्भर त रहने, तर विष्टज्यू त्यत्रो उमेर र पाको अनुभव भएका मान्छेहरू कति मन्त्रालय सम्हाले केही भयो भने तपाईँ तन्नेरी अलि युवा जोस लिएर जानुभएको थियो, धेरै मान्छेले तपाईँतिर आँखा लगाएर हेरे ओहो केही गरिरहेछ कि भनेर, त्यो त उमेरले पनि त हो कि।
कहिलेकाहीँ होइन, उमेर त यसै पनि हो। तुलनात्मक हिसाबले वृद्ध व्यक्तिहरूभन्दा युवा व्यक्तिहरूमा जोस हुन्छ, गतिशीलता हुन्छ, यो स्वाभाविकै कुरा हो। तर फेरि पनि समाज चलाउने, पार्टी चलाउने, राज्य चलाउने भनेको विचार, दृष्टिकोण, दृढता, इमान्दारिता मै निर्भर रहन्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन।
भनेपछि पाका नेताहरू रहिरहनुपर्छ।
पाका नेताहरू रहने र जाने कुरा महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको हामीले प्रणाली स्थापित गर्ने महत्त्वपूर्ण कुरा हो।
गगनजी,
नेपाल यो बेलामा अब चाहिँ यो पुस्ताले ड्राइभ गर्यो भने यसले एक ठाउँसम्म पुर्याउँछ, अर्को पुस्ताले हामीलाई रिप्लेस गर्छ। त्यही पुस्ता जसले नेपाललाई यहाँसम्म लिएर आयो, विथ ड्यु रेस्पेक्ट उहाँहरूप्रति श्रद्धा गर्दै त्यही पुस्ताले चलाउनुपर्छ। हामीले सक्दैनौँ कि हाम्रो भित्रबाट नगरिकन सन्तुलन खोज्नुपर्छ कि भन्ने ठाउँमा मेरो आफ्नो ठाउँबाट चाहिँ मैले 3 वर्ष संसदमा बसेर जे देखेँ, मेरो अनुभव के हो भने यो पुस्ताले छोडिदिनुपर्छ, हाम्रो पुस्ताले यो नेपाल अबको 10 वर्ष 15 वर्ष चलाउन पाउनुपर्छ, त्यसपछि हामीले पनि छोड्नुपर्छ, अर्को पुस्ताले चलाउनुपर्छ। नेपालको त्यो अहिलेको आवश्यकता भनेको त्यो भन्ने म ठान्छु।
गगनजीले भनेको कुरा ठिकै हो। यद्यपि लामो समय नेतृत्वमा रहेका व्यक्तिहरूको सन्दर्भमा उपयोगिता राजको नियम लागू हुन सक्छ, यो स्वाभाविकै हो। तर युवा पुस्ताले फेरि पनि आफ्नो ठाउँबाट क्षमता, योग्यता, इमान्दारितामा विकास गर्ने सन्दर्भमा समुचित ध्यान पुर्याउनु जरुरी छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। अहिले नेपाली युवाहरूको बीचमा जुन प्रकारका अराजकता, उद्दण्डता देखा परिरहेका छन्, यसलाई हामीले गम्भीरता साथ सुधार्नु जरुरी छ।
त्यसो भए लीला न्याय चाहिँ तपाईँको पार्टीमा चाहिँ पार्टी स्थापना भएदेखि नै नारायणमान बिजुक्छे प्रमुख हुनुहुन्छ क्यारे, कहिलेकाहीँ उहाँको ठाउँमा तपाईँ आफै भएको कहिले देख्नुहुन्छ कि त्यो कल्पनै गर्न नसकिने कुरा हो?
समयले र आवश्यकताले निर्धारण गर्ने नेतृत्वको कुरा त्यो हो र पार्टी अध्यक्ष एक्लैले मात्रै चल्ने पनि होइन, एउटा सिस्टममा टाउकोले मात्रै शरीर चल्छ भनेर भन्नु हामी उपयुक्त ठान्दैनौँ। र अहिले पार्टी केन्द्रीय समितिमा जति पनि सदस्यहरू देख्छौँ, युवाहरू धेरै हुनुहुन्छ हाम्रो पार्टीमा।
तन्नेरी नेताहरूभित्र एउटा उत्साह हुन्छ, त्यसलाई लागू गर्न चाहिँ फेरि धेरै कठिन हुन्छ भनेर अहिलेका सहभागीहरूले भन्दै गर्दा साँच्चै युवा नेता हुन चाहिँ एकदम गाह्रो छ हो नेपालमा।
सन्तुलनको आवश्यकतालाई उहाँहरू दुवैले औल्याउनु भएको छ। म यसमा
सन्तुलन भने पार्टी सभापति अध्यक्षलाई राम्रोसँग चाकडी गर्ने सन्तुलन कि विचारको तेजको सन्तुलन?
होइन, विचारमा त सबैले आफ्नो विचार राख्न सक्ने क्षमता त आफ्नो तवरले हुन्छ नै र पार्टी सङ्गठन चलाउने अवस्थामा युवाहरूको क्रियाशीलता पनि आवश्यक हुन्छ भने उमेर पुगेकाहरूको अनुभव पनि त्यसले साथ दिइराखेको हुन्छ।
एकैछिन सहभागीहरूकोमा जान्छु, तपाईँहरूको प्रश्नहरू तपाईँहरूको केही छ भने म यहाँनिर लिन्छु।
नमस्कार, म सची खत्री, पौरखी संस्थाबाट। हाम्रो इतिहास पल्टाएर हेर्ने हो भने पनि नेपालमा चाहिँ तीन तीन पटक एउटै व्यक्ति मन्त्री भएको पनि देखिन्छ। म गगनजीलाई सोध्न चाहन्छु कि यहाँ भन्नुहुन्छ कि हामी युवा नेताहरूलाई प्रतिनिधित्व गरेर ल्याउनु पर्यो, ल्याउनु पर्यो भन्नुहुन्छ। तपाईँ नै बस्नुभएको यहाँ धेरै वर्ष भइसक्यो, त किन तपाईँबाट नै सुरुवात गरिँदैन कि एउटा जागरुक युवा नेतृत्व ल्याएर ऊबाट नै किन नयाँ सुरुवात नगर्ने, किन यो इतिहासलाई नयाँ पाना नदिने?
छोटो जवाफ लिइहालौँ त।
मलाई यस्तो लाग्छ, हेर्नुहोस्, म व्यवस्थापिका संसदको सदस्य छु। व्यवस्थापिका संसदको सदस्यको हैसियतमा मैले केही जिम्मेवारीहरू पनि छन् र केही अधिकार, केही चाहिँ प्रिभिलेज पनि मैले पाएको छु र पार्टीको सदस्यको हैसियतबाट पार्टीको भूमिकालाई अधिकतम प्रभावकारी बनाउन खोज्ने हो। मैले यो छटपटाट उकुस मुकुस यो युवा साथीहरूलाई देखेर किन सेयर गरेको हो भने जे गर्न सकिन्छ भन्ने लागिरहेको छ र जे गर्नुपर्छ भन्ने लागिरहेको छ त्यो भइरहेको छैन। यो फेर्न सकिन्छ भन्ने विश्वास, जे हुनुपर्ने त्यो भइरहेको छैन, जे नहुनुपर्ने त्यो भइरहेको, जसले गति पाउनुपर्ने त्यसले पाएको छैन, जो स्थिर हुनुपर्ने त्यो चलायमान छ। यो सबै कुरा फेर्न सकिन्छ भन्ने छ। त्यो फेर्ने कुरा पनि व्यक्तिले फेर्न सक्छ भन्ने विश्वास छ। आज ऊर्जा मन्त्री गोकर्ण विष्टले गरेको कामहरू हामी सबैले मुक्त कण्ठले प्रशंसा गरिरहेका छौँ। हेर्नुहोस् त, एउटा मन्त्रालयमा एउटा मन्त्रीले यति धेरै सकारात्मक भावना लिएर आउन सक्ने अवस्था रहेछ नि त। भन्दा प्रधानमन्त्रीले चाहनुभयो भने, हामीले अघि लिएको क्लबको नेताहरूले चाहनुभयो भने, हो त्यही कुराले गर्न नसक्दै गर्दाको उकुस मुकुस हो। यो उकुस मुकुसलाई तपाईँहरू निरीह हुनुभयो, लाचार हुनुभयो, केही पनि गर्न सक्नु भएन भनेर बुझिदिनु भयो भने त्यसमा पनि मेरो आपत्ति केही पनि छैन। तपाईँहरू गर्न खोजिरहनु भएको छ, सकिरहनु भएको रहेनछ, हामी पनि बाहिरबाट बल पुऱ्याउँछ भन्नुभयो भने त्यसमा म अझ बढी धन्यवाद दिन्छु, योभन्दा बढी मैले केही पनि भन्न सक्दैन।
मेरो नाम चाहिँ युवराज दाहाल हो। म थापाथली क्याम्पसको सोभि सभापति पनि हो र एउटा क्रान्तिकारी विद्यार्थी सङ्गठनसँग सम्बन्धित छु। उहाँहरूले जस्तो अघि राख्नुभयो, कोहीले चाहिँ अब केही अलिकति अपुग जस्तो छ जिम्मेवारीको हिसाबले भन्नुभयो, कोहीले अब ठिकै छ भन्ने कुरा गर्नुभयो। तर अहिले जुन खालको देशमा एउटा उदण्डताको स्थिति छ, जस्तो अघि मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, धेरै चाहिँ युवा सङ्गठनको नामहरूमा चाहिँ जस्तो गोली चलाउने, त्यसपछि त्यस लगायत विकृतिहरू, धेरै विकृतिहरू होइन, लागु औषधका कारोबारहरू गर्ने, रक्तचन्दनको कारोबारहरू गर्ने, यस्तो कुराहरूमा युवाहरू सहभागी हुनुभएको धेरै चाहिँ कुराहरू मिडियामा आउँछ। अहिले सीमित अधिकार दिँदा त युवाहरू यतिको उदण्डता प्रदर्शन गर्नुहुन्छ भने भोलि उहाँहरूलाई असीमित अधिकार दिएर पार्टीको पुरै बागडोर सम्हाल्ने हो भने होइन, हामी चाहिँ त्यो उदण्डता, त्यो अराजकतालाई नियन्त्रण गर्न सक्छौँ भनेर उहाँहरूले कसरी प्रत्याभूति गर्न सक्नुहुन्छ? मेरो प्रश्न यही।
अहिले यो पुस्ता हामी नै अहिले पार्टीको मुख्य पोस्टमा पुग्नुपर्छ भन्ने हाम्रो दाबी होइन र त्यो दाबी त्यो वैज्ञानिक पनि हुँदैन। पार्टीभित्र हामीले कुरा गरिराख्दा मेरो आफ्नो मान्यता चाहिँ के छ भने 3 in 1 को सिद्धान्तमा जानुपर्छ सबै पार्टीहरू नेतृत्वको सन्दर्भमा।
के हो त्यो भनेको?
खास गरेर 33% युवा पुस्ताहरूको प्रतिनिधित्व गराउने, 33% चाहिँ तपाईँको प्रौढहरूको प्रतिनिधित्व गराउने, त्यसपछि पुराना पाका नेताहरूको 33% टिम हुने हो भने त्यहाँ अनुभवी पुस्ता पनि हुन्छ, त्यहाँ इनर्जेटिक पुस्ता पनि हुन्छ र त्यहाँ के हुन्छ भने त्यहाँ अर्को खालको चाहिँ अलिकति मेच्योर खालको पुस्ता पनि हुन्छ। यो तिनटाको संयोजनबाट चाहिँ पार्टी सत्ता सबैतिर एउटा संयोजन मिल्छ। त्यसले के गर्छ भने पछिल्लो जेनेरेसनले लिडरसिपमा विकास गर्नलाई धेरै हदसम्म चाहिँ मद्दत पुग्छ जस्तो मलाई लाग्छ, मेरो आफ्नो मान्यता। र जहाँसम्म तपाईँले भन्नुभएको छ युवा शक्तिहरूलाई अझ अधिकार दिने हो भने के हुन्छ भन्दा अहिले समाजमा त्यो युवामा मात्रै छैन, तपाईँ राज्यमा हेर्नुभयो भने त्यही स्थिति छ। पार्टीका जसलाई नेताहरू, जो नेताहरू छन्, हामी त राजनेता बन्नुहोस्, यो शान्ति प्रक्रिया टुङ्ग्याओस्, अहिले चाहिँ के अरे चाहिँ संविधान निर्माणको नेतृत्व गरोस् भनेर ठानिराखेका मान्छेहरू गुट गुटमा विभाजित भएको छ, आफ्नै पार्टीभित्र छैन। हामी राजनेताको कल्पना गरिराखेका छौँ, ऊ आफ्नो पार्टीको पनि नेता नभएर गुटको नेतामा परिणत भइराखेको छ। पार्टीभित्रको हविगत तपाईँ हेर्नुहोस्, तपाईँ बाहिर समाजमा हेर्नुहोस्, राज्यमा हेर्नुहोस्, उहाँ अब मन्त्रीज्यू हाम्रो युवा मन्त्री हुनुहुन्छ, उहाँले केही चिज गर्न खोज्नु भएको छ, उहाँलाई त्यसपछि कति अप्ठ्यारो आएका छन्, सायद धेरै अप्ठ्यारोहरू आइरहेको होला नि मलाई अहिले मैले अनुमान गरिराखेको छु। र राज्य यति अराजक छ, ल एन्ड अर्डर छैन, सङ्क्रमणकाल भनेको छ होइन, कति बेला के हुने हो हामीलाई पनि थाहा छैन, जो राजनीतिको मुख्य हस्तीहरूलाई, मुख्य नेताहरूलाई पनि थाहा छैन। यस्तो अवस्थामा युवाहरूमा त्यो अराजकताको प्रतिबिम्ब चाहिँ युवाहरूमा आउँछ र अलिकति इनर्जेटिक हुन्छ, त्यसलाई गाइडिङ राम्रोसँगले भएन भने त्यसले बिगार्ने खतरा पनि त्यतिकै हुन्छ।
गोकर्ण विष्ट, तपाईँले जुन ऊर्जा मन्त्रीको हैसियतमा जे जे काम गर्नुभयो नि बिजुली लाइन काट्ने, दबावहरू चाहिँ कतिको आयो?
नेपालमा सकारात्मक काम गर्नको लागि धेरै चुनौतीहरू छन्, कठिनाइहरू छन्, जटिलताहरू छन्। मैले जे सामना गरिरहेको छु म आज भन्दिनँ, तर धेरै प्रतिकूलताका बीचमा हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। यो हाम्रो अठोट, हाम्रो साहस, हाम्रो प्रतिबद्धतालाई कसैले रोक्न सकिरहेको छैन, तर कठिनाइ जरुर छ।
अघि हेमराज भण्डारीले भन्दाखेरि चाहिँ कानुनको कार्यान्वयन हुन ल एन्ड अर्डर छैन भन्दा तपाईँ मन्त्री भएकै दिन तपाईँमाथि शारीरिक हिसाबले हमला भएको थियो, त्यो हमला गर्ने व्यक्ति पक्राउ पर्यो?
हालसम्म पक्राउ परेको र कारवाही अगाडि बढेको मलाई जानकारी छैन। नेपाल सरकारको तर्फबाट प्रहरीले गम्भीरता साथ हामी अनुसन्धान गरिरहेका छौँ भन्ने जानकारी दिइरहेको छ। मैले आशा व्यक्त गर्न चाहन्छु कि अपराधीलाई कुनै न कुनै समयमा सरकारले कारवाहीको दायराभित्र ल्याउनेछ, सार्वजनिक गर्नेछ भन्ने म आशा राख्न चाहन्छु।
एकैछिन म यो खण्डमा चाहिँ अरू थप एकजना सहभागीको प्रतिक्रिया अथवा प्रश्न लिन्छु।
नमस्ते, म सङ्केत मिश्र, एनसिटिटिएम कलेजबाट। गोकर्ण सरलाई बधाई छ विद्युत काटेकोमा। र म युवा नेताहरूलाई मेरो प्रश्न के छ भनेपछि विदेशीबाट रोक्नलाई, युवाहरूलाई रोक्नलाई हजुरहरूले कस्तो कार्यक्रम ल्याउन लाग्नु भएको छ?
अहिले त सरकारसँग केही कार्यक्रम छ भने देख्दिनँ विदेशी रोक्नको निमित्त।
सरकारसँग भन्नाले व्यक्तिगत रूपमा हजुरसँग कस्तो छ?
म एउटा उत्प्रेरणा चाहिँ के दिन चाहन्छु भनेदेखि देश, जुनै पनि देश अहिले विदेश हाम्रो आशाको केन्द्र जुन पनि देशहरू भइरहेका छन् तिनीहरू पनि एक दिनमा बनेका होइनन्। न त स्विजरल्यान्ड एक दिनमा बन्यो, न त बेलायत एक दिनमा बन्यो। लामो इतिहास, धेरै सङ्घर्षपूर्ण इतिहासै छ उहाँहरूसँग पनि। हामी आफैले नबनाएसम्म त अर्काको भरमा बस्नुपर्ने हाम्रो बाध्यता रहन्छ नै। र आफूले बनाउने भनेको धेरै काम गर्ने सम्भावना युवाहरूमा केन्द्रित भएको हुँदाखेरि युवाहरूले मेरो पनि देश हो र मैले पनि काम गर्नुपर्छ देश बनाउन भन्ने चाहिँ सोच्न साह्रै जरुरी छ।
अनि युवाले त सोच्ने, तर अब खानलाई केही न केही त चाहियो, कमाउनु पर्यो, त्यसका लागि काम चाहियो। त्यो काम के अवसर सृजना गर्ने तपाईँसँग केही योजना छन्?
अहिले त हामीसँग सबैलाई एकैचोटि हुनलाई सरकारसँगै अपिल गर्ने मात्रै हो, व्यक्तिगत रूपमा त यो काम भनेर म त ठेकेदार होइन,
त्यसो भए लीलाजी नि, तपाईँ भक्तपुरबाट हुनुहुन्छ, भक्तपुरबाट संविधान सभा भवनसम्म आउने जापानीहरूले बनाइदिएको भक्तपुर काठमाडौँको 6 लेनको सडकमा कुद्न सजिलो हुँदो रहेछ कि सरकारसँग अनुरोध गर्ने, पार्टीको नेताले जे भनेको छ बानेश्वरको संविधान सभा भवनमा आएर चिनियाहरूले बनाइदिए संविधान सभा भवनमा आएर नेताले भनेको कुरा मान्न सजिलो हुँदो रहेछ?
दुवै गाह्रो छ।
हो र? 6 लेनको सडकमा कुद्न पनि गाह्रो छ र?
छ लाइनको सडकमा त्यो हामी दौडिँदाखेरि त्यस बापतको सरकारको मूल्य र हाम्रो आत्मनिर्भरता घुमिरहेको पनि त हामी त्यो मूल्य तिर्दै तिर्दै हिँडिरहेका छौँ नि त।
ए, पीडाबोध हुन्छ त्यसमा।
त्यो त सबै नागरिकलाई बुझ्ने सबैले महसुस गर्नुहुन्छ।
सङ्केतजीको अघिको प्रश्न हेमराजी, म तपाईँबाट अलिकति जवाफ लिएँ। तपाईँसँग चाहिँ केही योजना छन् त्यस्ता विदेशी पर्ने तन्नेरीहरूलाई देशमै रोक्नका लागि?
पहिलो त शिक्षाबाट सरकारले सुरुवात गर्नुपर्छ, प्राविधिक शिक्षामा बढ्ता लगानी गर्नुपर्छ राज्यले, र त्यसपछि राज्यले नै पढाउनुपर्छ जनताका छोराछोरी। त्यसपछि राज्यले लगानी गरेर पढाइसकेपछि राज्यले भनेको ठाउँमा उसलाई ड्युटी गर्न पनि राज्यले नै लगाउनुपर्छ। किन भन्दा जति पनि क्षमताहरू प्रतिभाहरू देशमा उत्पादन हुन्छ त्यो देशको सम्पत्ति हो, त्यसलाई कसरी उपयोग गर्ने भन्ने राज्यको योजना चाहिन्छ। त्यो योजना राज्यसँग भएन भने त्यो योजना राज्यसँग भएन भने केही पनि हुँदैन।
भने सबभन्दा ठुलो फ्याक्ट्री देशलाई बनाइदिने।
मैले त लड्ने, अहिले पनि संसदमा लड्ने, पार्टीभित्र लड्ने, यही मान्यता अनुसार म त अगाडि बढिरहेको छु।
गगनजी, तपाईँ पनि राज्यले बनाउनुपर्छ भन्ने कि होइन, व्यक्ति व्यक्तिले गर्न सक्छन्? अब तपाईँसँग छुट्टै योजना छ त्यस्ता तन्नेरीहरूलाई विदेशीबाट रोक्नलाई,
राज्यले वातावरण मात्र बनाइदिने हो, उसले त्यति धेरै रोजगारीहरू सिर्जना गर्न सक्छ भन्ने कुरामा म विश्वास गर्दैन। नेपालभन्दा बाहिर जाने मानिसहरू भाषणले रोकिँदैनन्, कामले रोकिन्छ, रोजगारले रोकिन्छ। म त्यस कारणले गर्दा यो वातावरण बनाइदिनुपर्छ भन्ने कुराको लागि लडिरहेको छु। व्यक्तिगत रूपमा जुन के गर्न सकिन्छ भन्ने सन्दर्भमा म अहिले केही साथीहरूसँग मिलेर दक्षिणकाली नजिकैको चाल्नाखेल भन्ने ठाउँमा कुरिलो खेतीको व्यवसायी हुँ, जहाँ मैले 4 जनालाई रोजगारी दिएको छु। म हो, मेरो आफ्नै हो।
तपाईँको आफ्नै हो कि?
म नुवाकोटको सुनखानी भन्ने गाउँमा 4 जना अर्को साथीहरूसँग मिलेर हामी बाख्रा पालन गरिरहेका छौँ, जहाँ हामीले 3 जनालाई रोजगारी दिएका छौँ। काठमाडौँको माङ्गाल भन्ने ठाउँमा मैले मासु पसल अर्को 2 जना साथीसँग मिलेर हामी सुरु गर्दैछौँ, जहाँ हामीले अर्को 5 जना साथीले रोजगारी दिएका छौँ। होइन, मैले यो सामान्य कुरा हो, के पनि होइन, तर मैले यस्तो हजारौँ अवसर नेपालभित्र देख्छु। राज्यले आधारभूत कामहरू गरोस्, उसले दिनुपर्ने शिक्षा स्वास्थ्यको जुन कुराहरू आयो त्यो कुराहरू गरोस् र शान्ति सुरक्षा कानुनको शासन। बाबुराम भट्टराईले हामीसँगै हुँदै गर्दा पटनामा नीतिश कुमारलाई एउटा लामो प्रश्न सोध्नुभयो, बिहार कसरी परिवर्तन भयो भनेर। प्रश्न 5 मिनटको थियो, तर उत्तरमा नीतिश कुमारले जम्मा आधा मिनटको आधा मिनटमा उत्तर दिए, रुल अफ ल, कानुनको शासन सक्यो, कानुनको शासनले बिहार बदलियो भन्ने उत्तर हामीलाई दिएर उनले त्यो पाठ पढाएर हामीलाई पठाए। कानुनको शासन कार्यान्वयन गरौँ, वातावरण बनाइदिउँ, व्यक्तिहरू आफैले पनि नेपालभित्र त्यो गर्ने जाँगर यो पुस्तामा छ, मेरो पुस्तामा छ भन्ने कुरा मलाई विश्वास छ।
हस्, यो खण्डको छलफल म यहाँनिर टुङ्ग्याउँछु। तपाईँले भन्नुभयो कानुनको शासन पालना गरौँ, तर त्यो कानुनको शासन पालना गर्न सँगै यदि तपाईँहरूले मौका मिल्यो आफ्नै पार्टीभित्र नेतृत्व गर्ने भने त्यस्तो बेलामा चाहिँ तपाईँहरू के कुरा चाहिँ परिवर्तन गर्नुहुन्छ त आफ्नो पार्टीभित्रको कुनै एउटा कुरा? दोस्रो खण्डमा म त्यो विषयमा छलफल गर्नेछु।
साझा सवाल।
स्वागत छ साझा सवालको यो खण्डमा पनि। आज हामी साझा सवालमा युवाहरूले नेतृत्व गर्ने अवसर पायो भने के गर्न सक्छन् त, के छ दृष्टिकोण, त्यो विषयमा छलफल गरिराखेका छौँ। यो खण्डको सुरुवात म चारैजना प्यानलमा रहनुभएकाहरूलाई एउटै प्रश्न सोध्छु, यदि तपाईँहरूले आफ्नो पार्टीको नेतृत्व गर्ने मौका पाउनुभयो भने कुन कुरा परिवर्तन गर्नुहुन्छ? तपाईँहरूलाई म 1 मिनटको समय दिन्छु। सुरुवातमा घन्टी बज्छ र 1 मिनट सकिएको अवसरमा पनि त्यति बेला पनि घन्टी बज्नेछ। सबभन्दा सुरुमा मेरो दायाँपट्टिको छेउमा हुनुहुन्छ गगन थापाजी, तपाईँबाटै सुरुवात गरौँ है।
मलाई गर्व छ नेपाली कङ्ग्रेसले आज राजनीतिक बेइमानी गरेको छैन र त्यो राजनीतिक इमान्दारिता उसले कायम राखेको छ। तर मलाई दुःख र गुनासो के कुरामा छ भने मेरो पार्टी नेपाली कङ्ग्रेसले जुन अग्रसरता लिनुपर्ने हो राजनीतिक विषयहरूलाई टुङ्गो पुर्याउन, त्यो अग्रसरता लिन सकेको छैन। अलिकति बढी रोएको जस्तो, गुनासो गरेको जस्तो, समस्या उठाएको जस्तो, प्रश्न तेर्साएको जस्तो, यो भएन त्यो भएन भन्ने अवस्थाबाट म मेरो पार्टी नेपाली कङ्ग्रेसलाई प्रश्नहरूको होइन उत्तरको पार्टी बनाउन चाहन्छु, समस्या उठाउने होइन समाधान पस्कने पार्टी बनाउन चाहन्छु, आलोचना र गुनासो गर्ने, प्रतिक्रिया व्यक्त गर्ने अग्रसरता लिने, पहल कदमी लिने पार्टी बनाउन चाहन्छु। शान्ति प्रक्रिया र संविधान निर्माणका सन्दर्भमा यो भएन त्यो भएन, यो पार्टीले यो गरेन, यो पार्टीले यो गरेन होइन, हाम्रो पार्टीले यो गर्छ, हामी यो गर्छौँ, हाम्रो कार्यक्रम यो छ, हामी यो विश्वासको आधारमा गर्छौँ भन्ने ठाउँमा मेरो पार्टीलाई पुर्याउन चाहन्छु। मेरो पार्टीतिर हेर्दै गर्दा नागरिकले, खास गरिकन युवाहरूले, यो पार्टीले चाहिँ गर्छ है, यसले गुनासो गरेर रोएर बस्दैन, यसले टुङ्ग्याउँछ, योसँग कार्यक्रम छ, योसँग योजना छ, योसँग प्रतिबद्धता छ भन्ने आजको मितिमा अरू केही पनि होइन, यति भए पुग्छ भन्ने लाग्छ।
हस् गगनजी, धेरै धन्यवाद। हेमराज भण्डारी, तपाईँ चाहिँ मौका पाउनुभयो भने तपाईँले चाहिँ के परिवर्तन गर्नुहुन्छ होला माओवादीलाई?
पहिलो कुरा त अघि पनि मैले भने 3 in 1 अनुसार नेतृत्वको सेटिङ मिलाउनलाई प्रयत्न गर्छु। दोस्रो कुरा, खास गरेर यो राजनीति चाहिँ पेसा जस्तो भएको छ, मान्छेहरूको भेट जम्मा गर्ने, र यो राजनीतिमा आइसकेपछि लाभको पदमा जाने मान्छे त लाभको पदमा भयो, अरू बाँकी मान्छेहरू जो तिनीहरू पनि विभिन्न स्रोतबाट लाभहरू चाहिँ लिन खोज्ने, कोही गुन्डागर्दीमा, कोही तस्करीमा, कोही दुई नम्बरीमा जोडिएर चाहिँ आउने यो श्रृङ्खला जो छ यसलाई अन्त्य गरेर राजनीति भनेको सेवा हो, यो भोलिन्टियरली सर्भिस हो, राज्यको लागि सेवा गर्ने ठाउँ हो राजनीति। यो लुटी खाने ठाउँ पनि होइन, यो भ्रष्टाचार गर्ने ठाउँ पनि होइन, यो कमिसन तन्त्र गर्ने कमाइ खाने ठाउँ पनि होइन। यो राजनीति भनेको राष्ट्रको सेवा गर्ने ठाउँ हो र राजनीतिलाई राष्ट्रको सेवामा समर्पण गर्ने एउटा मान्यतालाई स्थापित गर्न चाहन्छु। र तेस्रो कुरा, महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो पार्टीको योजनाहरू, भावी योजनाहरू देशलाई कसरी बनाउने भन्ने कुरा चाहिँ बुँदागत रूपमा सार्वजनिक गर्न चाहन्छु कि यो आधारमा म यो देशलाई यसरी लाने मेरो भिजन छ, हाम्रो पार्टीको भिजन छ भनेर सम्पूर्ण क्षेत्रको शिक्षामा कसरी अगाडि जाने, अरू क्षेत्रमा कसरी जाने भिजन चाहिँ सार्वजनिक गर्न चाहन्छु।
हस्, गोकर्ण विष्ट, तपाईँले मौका पाउनुभयो पार्टीको नेतृत्व गर्ने अवसर पाउनुभयो भने चाहिँ तपाईँ चाहिँ के कुरा परिवर्तन गर्नुहुन्थ्यो होला?
नीति, विधि, मापदण्ड र पहलकदमीमा आधारित भएर जनता र देशका एजेन्डाहरूलाई प्राथमिकता दिँदै समस्याको समाधान र पार्टी सञ्चालन गर्नु नै प्राथमिक विषय बन्नेछ।
त्यति कुरा गर्नुहुन्छ तपाईँ?
निश्चितै त्यति कुरामा धेरै कुराहरू पर्छन्।
हस्, लीला न्याय चाहिँ तपाईँ चाहिँ?
नेमकिपाले समाजवाद स्थापना गर्ने लक्ष्य लिएको म एकदमै राम्रो लक्ष्य ठान्छु र त्यसलाई पुरा गर्नको निमित्त एकदमै गहन अध्ययन भएका कार्यकर्ताहरू धेरै चाहिन्छ हामीलाई। त्यसकारण हाम्रो पार्टीमा थप यसको स्कुलिङ सिस्टममा थप मजबुत गर्न चाहन्छु र अझ बढी क्रियाशील प्रोग्रामहरू साथसाथै देशैभरिकालाई हामी काम गर्न सक्ने अवस्था सृजना गर्ने कोसिस हुनेछ।
हस्, त्यसो भए अब सहभागीकोमा जान्छु म। तपाईँ सहभागीहरूकोमा चाहिँ उहाँहरूले भन्नुभयो जस्तो पार्टीभित्र परिवर्तन गर्नलाई वा परिवर्तन हुनलाई उहाँहरू आफैले नै चाहिँ केही गर्नुपर्ने तपाईँहरूले देख्नु भएको छ?
म निरु खड्का पौरखीबाट। मलाई दुःख लाग्यो, मैले दुईजना बाहेक अरूको त्यति आफ्नो भिजनै देखिनँ। उहाँहरू चाहिँ युवाहरूलाई अगाडि लैजाने भन्दा पनि पार्टीलाई सेवा गर्ने विचार चाहिँ मैले पाएँ। विदेशीका युवाहरूलाई कसरी रोक्न सक्नुहुन्छ भन्ने मैले उहाँहरूको सन्तुष्ट उत्तर पाउन सकिनँ, यसमा दुःख लागेको छ। र अर्को कुरो जुन भन्नुभयो, उहाँहरूले चाहिँ आफूमा नै एउटा भिजन ल्याउनु पर्यो कि पार्टीले गर्ने र त्योभन्दा माथिल्लो निकायले गर्ने भन्दा पनि मैले के गर्ने र मेरो विचार के हो, मैले युवालाई कहाँ लान खोज्दैछु, त्यो चाहिँ उहाँहरूले विचार गर्नुपर्ने हो।
हस्, एकदम धन्यवाद तपाईँको सुझावको लागि। उहाँहरूले जुन गर्छु भनेको कुरा छ नि, म यो गर्छु भन्ने कुराले चाहिँ अहिलेको अस्थिर राजनीतिले गति लिन्छ होला त यदि त्यो भयो भने तपाईँहरूलाई त्यस्तो लाग्छ?
म राजु कैती। उहाँहरू अहिले नै अध्यक्ष, पार्टीको अध्यक्ष या सभापति भएर नि केही गर्नु होला जस्तो मलाई लाग्दैन।
किन त्यति निराश?
किन भन्दाखेरि उहाँहरूले अहिले नै गर्नुपर्ने जुन पोस्टमा बस्नु भएको छ त्यहाँबाट गर्नु सक्नुपर्ने कुरा नै गर्नु भएको छैन।
के गर्नु पर्थ्यो होला जस्तो लागेको तपाईँलाई?
जस्तै कि राष्ट्रिय युवा नीति बनाएको छ। युवा नीतिमा युवाहरूको लागि भनेर नियम कानुन बनाउने, ऐन बनाउने भनेर उल्लेख गरेको छ कार्यान्वयनका लागि थप, अनि युवा परिषद बनाउने भनेर उल्लेख गरेका छन्। तर त्यसका लागि उहाँहरूले संसदमा त्यस्तो कुनै आवाज उठाउनु भएको जस्तो मलाई लाग्दैन। र साथसाथै उहाँहरूले युवाहरूमा कार्यक्रमहरू लाँदाखेरि मात्र आफ्नो पार्टीको कार्यक्रमहरू मात्र लाने, अन्य विकास निर्माणका, शिक्षाका, चेतनाका कुराहरू चाहिँ त्यस्तो लगेको मैले पाइनँ।
हस् राजुजी, धेरै धन्यवाद तपाईँको विचारको लागि।
भएन।
पछाडि क्यामेरा नजिक अर्को सहभागीले हात उठाउनु भएको थियो।
मेरो नाम कपिलदेव भट्ट हो। म कान्तिपुर इन्जिनियरिङ कलेज धापाखेल ललितपुरबाट आएको हुँ। हामीले अहिले उहाँहरूको कुराहरू सुन्दै गर्दा के अनुभव गर्दैछौँ भने उहाँहरूले धेरै चिप्ला कुराहरू गर्दै हुनुहुन्छ, तर हामी यो हलबाट बाहिर गएर समाचारहरू सुन्न थाल्यौँ भने के मात्र समाचारहरू सुनिन्छन् भने उहाँहरू अन्तर्गतका रहेका युवाहरूको काटमार र हत्या हिंसा बाहेक हामीले सुन्न पाउँदैनौँ। सबभन्दा पहिले उहाँहरूले आफू अन्तर्गत रहेका आफ्ना उच्छृङ्खल कार्यकर्ताहरूलाई नियन्त्रणमा राख्न सक्नुहोस्, मेरो सुझाव पहिलो। र दोस्रो, तपाईँहरूले जुन नेतृत्व गर्न हामीले पाएनौँ, हामीले पाएको भए यो गर्थ्यौँ, अथवा गगनजीले जुन अघि भन्नुभयो मेरो प्रस्तावहरू अल्पत्र छन् भनेर, त्यो अल्पत्र भएका प्रस्तावहरू जनता समक्ष स्पष्ट रूपमा आएको खै त? मैले त अहिलेसम्म थाहा पाइनँ भनेको म जस्ता हजारौँ लाखौँले थाहा पाएका छैनन् भने यो जुन तपाईँहरूको प्रस्तावहरू अगाडि आयो भने त जनता तपाईँलाई नेतृत्वमा पुर्याउन आफै पहल गर्छन् नि त। अहिलेसम्म जुन नेताहरूलाई दुई चार हामीले देखेका पनि छौँ, सक्षम नेताको निम्ति त जनता अगाडि गर्नुपर्छ, उहाँलाई दिनुपर्छ भनेर त लागेका छन्। त्यसकारण जनता समक्ष सबभन्दा पहिला आउनुहोस् र त्यसको निम्ति युवाले युवाको नेतृत्व गर्न सक्नु सबभन्दा पहिले, त्यसपछि बल्ल तपाईँले देशको नेतृत्व गर्ने र सम्पूर्ण जनताको नेतृत्व गर्ने कुरा आउँछ। धन्यवाद।
गोकर्ण विष्ट, तपाईँलाई चाहिँ के लाग्छ कि आफू एउटा युवा नेतृत्व नेता हुँदाहुँदै अरू बाँकी युवाहरूले वा जनताले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई केही त्यस्तो?
सबैभन्दा पहिला त हामीबाटै कमजोरीहरूलाई सच्याउनु जरुरी छ। नेपाली राजनीतिमा बोल्ने र गर्ने बिचमा जुन बेमेल छ यसलाई हामी सच्याउनु जरुरी छ। हामी जे बोल्छौँ त्यो गर्न जरुरी छ, जे गर्छौँ त्यति मात्रै बोल्न जरुरी छ। यो राजनीतिबाट सच्चिन जरुरी छ। राजनीतिमा देखा परेको अपराधीकरणलाई हामीले इमान्दारिताका साथ सच्याउन जरुरी छ।
तपाईँले त्यति भन्दा भन्दै पनि अदालतले खोजेका अपराधीहरू तपाईँहरूकै पार्टीहरूले लुकाइरहेछन्, कसरी पत्याउने? तपाईँले अहिले भनेको जे बोल्छ त्यो गर्नुपर्छ भने कसरी पत्याउने त फेरि?
अपराधीकरणको आधारमा राजनीतिक वर्चस्व स्थापित गर्न चाहने जुनसुकै पार्टीमा रहेका व्यक्तिहरू वा पार्टीहरू किन नहुन्, कुनै दिन समाजबाट उनीहरू डाइनोसर बन्नेछन्।
तपाईँको पार्टी बन्छ त त्यसो भए डाइनोसर?
कुनै पनि पार्टी, जुनसुकै पार्टीभित्र रहेका आपराधिक मनस्थितिहरू, कुनै पनि पार्टी,
तपाईँको पार्टी, अरू पार्टी होइन, तपाईँको पार्टीको कार्यकर्ता जसलाई अदालतले खोजेको छ उसलाई तपाईँको पार्टीको नेताले सुरक्षा दिएर राखिरहेछ, अनि तपाईँ फेरि भन्दै हुनुहुन्छ बोलेको कुरा गर्नुपर्छ।
सभ्य समाज गतिशील समयलाई ठिक ढङ्गले आत्मसात गर्न नसक्ने कुनै पार्टीहरू, कुनै नेताहरू, कुनै पनि प्रवृत्ति समाप्त हुनेछ, डाइनोसर हुनेछ। मेरै पार्टीभित्र पनि विकृति विसङ्गति छ भने त्यसका विरुद्ध हामीले झन्डा उठाउनुपर्छ, विरोध गर्नुपर्छ, त्यसको अन्त्यको लागि अभियान चलाउनुपर्छ भनेर स्वयं मैले नै आवाज उठाइरहेको छु।
तपाईँले आवाज उठाउँदाखेरि कार्यान्वयन गर्नुपर्छ भनेर भन्दाखेरि भन्नु र साँच्चै गर्नुमा के अप्ठ्यारो हुँदो रहेछ?
म त्यही व्यक्ति हो जसले युथ फोर्सका विकृतिहरूलाई देखेर युथ फोर्सका विद्यमान गतिविधिहरू स्वस्थ समाज निर्माणको लागि उपयुक्त छैनन् भन्ने कुराको आधारमा युथ फोर्सलाई विघटन गरौँ भनेर प्रतिवेदन दिने कार्यदलको संयोजक हुँ। यसकारण म सगौरव ठाडो शिरका साथ नेपाली समाजलाई कसरी स्वस्थ बनाउनु पर्छ भन्ने सन्दर्भमा व्यक्तिगत ठाउँबाट पनि धेरै भूमिका निर्वाह गरेको छु।
अब त्यसो भए नि तपाईँहरू जस्तो जोस बोकेर कार्यान्वयन गर्छु भनेर जाँदाखेरि तपाईँलाई अप्ठ्यारो के हुँदो रहेछ एउटा?
म गौरवका साथ भन्न चाहन्छु।
अर्को चाहिँ जनताले चाहिँ के गरिदियो जस्तो लाग्छ तपाईँलाई?
होइन, हामीले कार्यान्वयन गर्दाखेरि कार्यान्वयन गर्न सक्छौँ भन्ने मेरो आत्मविश्वास हो। म अहिले पनि दावाका साथ भन्न चाहन्छु कि देश बदल्न चाहने हो भने धेरै मान्छे चाहिँदैन। अथोरिटीमा भएका व्यक्तिहरू, जिम्मेवारीमा भएका व्यक्तिहरू मात्रै एक दर्जनले बदल्न चाहे भने देश बदल्न सक्छौँ। तर अथोरिटीमा हुने व्यक्तिहरू इमान्दार हुन जरुरी छ, आत्मविश्वास र अठोटका साथ भूमिका निर्वाह गर्न जरुरी छ। जनताले यो सन्दर्भमा नेताहरूलाई दबाब दिन जरुरी छ, नेताहरू इमान्दार भएर अगाडि बढ्न जरुरी छ। बेरोजगारीको कारणले विदेशतिर भौतारिनु परेको नेपाली युवाहरूका समस्यालाई हामीले समाधान खोज्न सक्छौँ। कृषिको व्यवसायीकरण, पर्यटनको विकास, ऊर्जाको विकास, उद्योगको विकास, भौतिक पूर्वाधार निर्माण लगायतका योजनाहरू मार्फत नेपाली युवाहरूलाई नेपाली श्रम, सिप, क्षमता, प्रतिभालाई नेपाली जनताको हितमा प्रयोग गर्ने गरी, नेपालको आर्थिक वृद्धिलाई सहयोग पुर्याउने गरी, रोजगारी सिर्जना गर्ने गरी प्रयोग गर्न सक्छौँ।
गगनजी,
समृद्ध नेपालको निर्माण गर्न सक्छौँ। निराशाबाट होइन, उत्साहले, अठोटका साथ नयाँ नेपाल निर्माण गर्न सक्छौँ भन्ने हामीसँग अठोट छ, त्यो योजना छ, आत्मविश्वास छ, तर यसलाई हामीले इमान्दारिताका साथ व्यवहारमा लागू गर्नुपर्छ। म अहिले पनि आशावादी छु।
गगनजी, तपाईँ यसमा केही थप्नुहुन्छ अथवा प्रश्न ल्याउँ?
म यसमा के थप्छु? मलाई के लाग्छ भने यहाँ आउनुभएको साथीहरूले तपाईँहरूको कुरा भन्दा अझै बढी गर्नुपर्छ भनेर भन्नुभयो, त्यो युवाको ब्युटी नै त्यो भन्ने लाग्छ। मैले तपाईँकै कार्यक्रममा आएर भनेको छु, म 34 वर्षको भएँ, म अबको 16 वर्ष पछाडि म 50 वर्ष पुग्दै गर्दा म असान्दर्भिक भएर मैले काम गर्न नसक्ने गरिकन मलाई मभन्दा पछिल्लो, मभन्दा कान्छो तन्नेरी साथीहरूले राजनीतिमा मलाई विस्थापित गरेको त्यस्तो नेपाल हेर्न चाहन्छु। हामी अझै बढी प्रतिस्पर्धामा जानुपर्छ भन्ने लाग्छ। एउटा यो ऊर्जा ठिक छ, तपाईँले गरेको चित्त बुझेन भन्ने कुरा ठिक छ, तर यो सकारात्मक हुनुपर्छ। मेरो पार्टीको नेता चिरञ्जीवी वाग्लेलाई सर्वोच्च अदालतले उहाँलाई कारवाही गरिसके पछाडि मेरो पार्टी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले सर्वोच्च अदालतको निर्णय विरुद्ध केही कुरा भन्नुपर्छ भनेर भन्दै गर्दा म एक्लो मान्छे हुँ। चिरञ्जीवी वाग्लेलाई सर्वोच्च अदालतले गरेको कारवाहीको विरुद्धमा पार्टीले बोल्यो भने म नोट अफ डिसेन्ट लेख्छु भनेर मेरो पार्टीको निर्णयलाई रोक्ने मान्छे हुँ। सुडान प्रकरणको बेलामा मेरो पार्टीको सब जो जो मान्छे, पार्टीको जति जिम्मेवारी पदाधिकारीहरू यसमा संलग्न भए तापनि त्यसको कारवाही हुनुपर्छ भनेर सार्वजनिक रूपमा लडिरहेको मान्छे हुँ। तपाईँले युवाहरूको बारेमा मात्र कुरा गर्नुभयो, युवाहरूको दुरुपयोगका सन्दर्भमा मात्र होइन, युवाको दुरुपयोगका सन्दर्भ सबैभन्दा बढी, मैले मेरो आफ्नो दावा छ, सबैभन्दा बढी सार्वजनिक रूपमा मेरो पार्टीभित्र दस्ता खोल्नुपर्छ भनेर भन्दै गर्दा शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई तपाईँको छोरा र छोरी पहिला दस्तामा ल्याएर राख्नुहुन्छ भने मात्रै दस्ता खोल्न दिन्छु भनेर चाहिँ हामी हाम्रो पार्टीभित्र लडिरहेका मानिसहरू हौँ। अघि एउटा साथीले कुरा गर्नुभयो, तपाईँले प्रस्ताव राखेर मात्र हुन्छ भनेर, लको विद्यार्थी हुनुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ व्यवस्थापिका संसदको भूमिका के हुन्छ भनेर। मेरो 35 प्रस्ताव छन् संसदभित्र, मैले प्रस्ताव लिएर जान मात्र सक्छु, तर सभामुखले वा दलको चाहिँ ठुलो मुखियाहरूले चाहनु भएन भने त्यो प्रस्ताव संसदको छलफल हुँदैन। वैदेशिक रोजगारमा गएका युवाहरूदेखि लिएर कृषिको व्यवसायीकरण गर्नदेखि लिएर तपाईँ कोठाभित्र बसेर जति पनि विषय सोच्न सक्नुहुन्छ ती सबै कुराहरू, भ्याटमा राजस्व छल्नेलाई कारवाही गर्ने कुरादेखि लिएर विश्वविद्यालयका कुरासम्म सांसदको हैसियतबाट मैले दुईटा तिनवटा साथी जुटाएर कहिले ध्यानाकर्षण प्रस्ताव, कहिले सार्वजनिक महत्त्वको प्रस्ताव संसदभित्र लिएर गएको छु। तर दलका मुखियाहरू सभामुखले नचाहँदै गर्दाखेरि ती प्रस्तावहरू संसदको बिजनेस बन्न सकेको छैन। त्यो छटपटाहट हो, त्यो उकुस मुकुस हो। तर यो गर्यो तपाईँले के गर्नुपर्छ जनताले भनेर सोध्नुभयो, अब्जेक्टिभली भन्नुहोस्, यो नराम्रोलाई नराम्रो भन्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, तर सबै कुरा गलत र सबै कुरा सही भन्ने ढङ्गबाट चाहिँ यो हामी एकदम क्रिटिकल हुने ठाउँमा सिनिकल भयो भनेदेखि भने झन् यसले झन् हामीलाई खाडलतिर लिएर जान्छ। हामीले गरेका राम्रा कामहरूलाई गर्नुहोस्, अझै गर्नुहोस्, नराम्रा कामहरू खबरदार भन्नुभयो भने पो राम्रो काम गर्ने प्रेरणा हुन्छ। सबै नालायक हुन्, सबै खत्तम हुन्, कोही ठिक छैनन्, जे जे गरे पनि हुँदैन, बर्बाद भयो सकियो भनेर मात्र भन्यो भने किन राम्रो गर्ने? राम्रो गर्ने उत्साह कसलाई हुन्छ? राम्रो गर्ने जाँगर कसलाई चल्छ? त्यसैले क्रिटिकल हुने र सिनिकल हुने फरक कुरा हो। म युवा अझै बढी क्रिटिकल हुनुहोस्, हामीहरूको अझ च्यालेन्ज गर्नुहोस्, आउनुहोस् फेरि। यो पोखरी फोहोर छ भनेर मात्र हुन नारायणजी, म जतिखेर 17-18 वर्षको थिएँ, जतिखेर मेरो आफ्नो एकाडेमिक रेकर्डबाट म सजिलैसँग डाक्टर वा इन्जिनियर बन्न सक्थेँ, फोहोर पोखरी सफा गर्न भनेर हम्फालेको, जति सके गर्दैछु, नसकेको छोडिदिन्छु। मभन्दा अझ पछाडिको साथीहरू पोखरी फोहोर छ सफा गर्न आउनुहोस्, पोखरीको डिलमा बसेर पोखरी फोहोर छ फोहोर छ फोहोर छ भनेर आफै सफा हुँदैन, त्यहाँभित्र पस्ने र सफा गर्ने हिम्मत पनि राख्नु।
हेमराज भण्डारीजी, यो कुरा सुनिरहँदा तपाईँको पार्टी सबभन्दा ठुलो पार्टी, तपाईँ त्यो ठाउँमा रहँदा जनताले चाहिँ के गर्दै हुन्थ्यो जस्तो कहिलेकाहीँ लाग्छ?
निश्चित रूपमा लाग्छ। हामी पनि नकारात्मक ढङ्गले सोच्नेतिर उद्धत भएका छौँ। युवाहरू पनि उत्साहजनक ढङ्गले, आशावादी ढङ्गले यसलाई कसरी चिर्ने, कसरी समाधान गर्ने भन्दा पनि यसैमा होमा हो मिलाएर हामी पनि निराशावादी हुँदै गएका छौँ। एउटा राम्रो पोजिटिभ पक्ष के छ भने हाम्रो पार्टीहरू बेसरी बाजेका छन्, बेसरी जुधेका छन्, हाम्रा नेताहरू मिल्न नसक्ने गरी जुधेका छन् पार्टीहरूका नेताहरू। तर हामी युवा साथीहरू बसेर राष्ट्रका समसामयिक इस्युहरूमा सिरियसली हामी छलफल गरेका छौँ र हामीलाई कन्फिडेन्स पनि के छ भने यो पुस्तालाई दिने हो भने त चाहे सेना समायोजनका जटिलता हुन्, चाहे राज्य पुनर्संरचना सम्बन्धित जटिलता हुन्, चाहे संविधान निर्माणसँग जोडिएको अरू जटिलता हुन्, हामी सरलै हल गर्न सक्छौँ। किन त्यो इच्छा शक्ति, कुनै इगो छैन नि यो पछिल्लो पुस्तामा। अघिल्लो पुस्तामा त इगो पनि जोडिएर आयो, व्यक्तिगत प्रतिद्वन्द्विता पनि जोडिएर आयो, त्यहाँ निष्ठाको राजनीति, देशप्रति एउटा चाहिँ राष्ट्रभावको राजनीति त सिद्धिँदै गयो, कमजोर हुँदै गयो। भन्दा त्यसबाट नेताहरू मुक्त भएन भने यो जेनेरेसन फेलियर हुन्छ। अघिल्लो जेनेरेसन मात्र फेलियर हुँदैन, हाम्रो जेनेरेसनलाई पनि फेल बनाएर त्यो पुस्ता फेल हुन्छ। किन संविधान सभा असफल हुनु, शान्ति प्रक्रिया असफल हुनु, अघिल्लो नेताहरू मात्र फेल हुनु होइन, हामी पनि हामीसँगै यो पुस्ता असफल हुनु।
त्यसो भए यो संविधान सभालाई अब के गर्ने त? अब एक महिना 3 हप्ता पनि लगभग समय बाँकी छैन,
अब हाम्रो प्रयत्न यो संविधान सभाबाट जसरी पनि संविधान बनाउने हुनुपर्छ। किन भन्दा फेरि यो संविधान सभाबाट संविधान बनेन भने अर्को संविधान सभाको चुनाव सम्भव छैन।
बन्छ त यति छोटो समयमा? त्यसमा समय थप्दै जाने?
बाध्यता भनौँ, फेरि यसलाई विघटन गर्दै त्यो ग्यापमा के हुने भन्ने प्रश्न पनि छ, फेरि हाम्रो बाध्यता पनि छ।
तर मलाई लाग्छ दुईटा विषय अहिले टुङ्ग्याउने हो भने सेना समायोजन र राज्य पुनर्संरचनाको विषय मात्रै टुङ्ग्याउने हो भने संविधान बन्छ, संविधानको ड्राफ्ट त अलरेडी रेडी भएको छ नि त। यो दुईटा विषय
ड्राफ्ट कहाँ रेडी तयार हुन्थ्यो, त्यहाँ मुख्य कुराहरू त अझै बाँकी छ, त्यो सानातिना कुराहरू मात्रै तयारी छन्
अरू त्यो त इगोले अड्काएको छ। यिनै दुईटा विषयसँग सम्बन्धित छ, शासकीय स्वरूप, निर्वाचन प्रणाली, राज्य पुनर्संरचना र सेना समायोजनसँग सम्बन्धित विषय बाहेक अरू विषय अड्काउने गरेका विषय केही पनि छैन। त्यो इगोले अड्काएको छ।
र त्यो चाहिँ
साना साना शब्द, बहुलवाद राख्ने कि के राख्ने, जनताको गणतन्त्र राख्ने कि सङ्घीय गणतन्त्र राख्ने, यी सामान्य विषयहरू है। एउटा कार्यक्रम आयोजना गरौँ संविधान सभाको हलभित्रै कमसेकम तीनटा पार्टीका मुख्य नेताहरू, मेजर नेताहरू र मधेसवादी दलका नेताहरूलाई एकै ठाउँ ल्याएर सभासदहरू मात्रै, हामी युवा सभासदहरू मात्रै राखेर त्यहाँ उनीहरूलाई सार्वजनिक रूपमा जवाफ दिन लगाउँ संविधान सभाभित्र। हामीले एउटा प्रोग्राम गरौँ संविधान सभाभित्र, त्योभन्दा ठुलो हामीले प्रेसर दिने ठाउँ अरू केही पनि छैन भनेर हामीले निष्कर्षमा पुगेका छौँ।
गर्न सक्नु होला त तपाईँ
सायद हामी पहल गर्दैछौँ, सक्छौँ भन्ने आशा राख्छौँ।
गगनजी, सक्नुहुन्छ तपाईँहरू यस्तो कुरा गर्न अथवा यो त्यति काम लाग्ने तर्क होइन?
यो प्रक्रियालाई जोगाउनुपर्छ, जोगाउन सकिन्छ। उहाँले भनेको कुरा ठिक हो। अप्ठ्यारोहरू छन्, हेर्नुहोस् हामी जुन ठाउँसम्म आइपुगेका छौँ, जसरी हाम्रो विषयहरू अगाडि बढेका छन्, सन्तोषजनक छैनन् होला, तर सबै कुरा भत्कियो बिग्रियो, अब चाहिँ बर्बाद हो नेपाल भन्ने ढङ्गबाट जसरी चाहिँ दिन गन्ती गरेर ओहो सकियो भनेर भनेका छौँ, यसको आधारमा विकल्पहरू खोज्नेतिर लाग्नु भनेको झन् यो त्यसबाट त्यो होइन, म्याथ थप्ने, संविधान लेख्ने, योभन्दा अर्को बाटो जाने भनेको त्यो दिनबाट त म्याथ नथप्ने, संविधान पनि नलेख्ने, अब अर्को ठाउँ जाने भनेको त्यो त फेरि मुठभेडमा जाने हो।
त्यसो भए के गर्ने त? म्याथ थप्ने कि?
युद्ध र यसको बिचमा छनौट हो भन्ने कुरालाई हामीले बुझ्न आवश्यक छ। त्यसैले मेरो त तन्नेरी साथीहरूसँग आग्रह छ, हेर्नुहोस् हामीहरूले बिग्रियो भत्क्यो भन्ने कुरालाई प्रयोग गरेर हेर्नुहोस् त सबैजना यसको भङ्ग चाहन्छन्, यसले गर्न सक्दैन भन्ने कुरा स्थापित गराएर फेरि यो प्रक्रियालाई, यो कोर्सलाई अवरुद्ध गर्न खोजिँदैछ। हामी त्यसमा उपयोग नहौँ भन्ने मेरो आग्रह छ।
अब एकैछिन त्यसो भए लीला न्यायछैजी, तपाईँहरूको पार्टी त कहिले पनि सरकारमा नजाने निर्णय नै गर्छ क्यारे जहिले पनि। अब फेरि अहिले संविधान सभाको म्याथ थप्ने प्रसङ्गसँगै सरकार परिवर्तन हुने पनि त्यो प्रसङ्ग चलिरहेछ। के होला अब अहिलेको सरकार पनि बहुमतीय नै बन्ला कि सहमतीय बन्ला?
जहिले पनि सरकार बन्ने बेलामा एकदमै अनौठो लाग्ने एउटा शब्दावली छ, राष्ट्रिय सहमति या बहुमतीय भन्ने। यो आफैमा हामी जुन संविधान अन्तर्गत छौँ त्यसैलाई नै हामी व्यङ्ग्य गरिरहेका छौँ। मलाई लाग्दैन बहुमतबाट कोही प्रधानमन्त्री हुँदैमा कोही अनैतिक काम भएको हो भन्ने लाग्दैन, किनभने यो त अहिले बहुदलीय प्रजातन्त्रमा छौँ नि हामी, जहाँ बहुमत छ उसको कुरा मान्छ।
भनेपछि अब एकदम अन्तिममा गोकर्ण विष्ट, ठुलो पार्टीलाई नेतृत्व दिन तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, हामी तयार छौँ, हामी तयार छौँ।
त्यसो भए अबको नेतृत्व कसले गर्नुपर्छ त?
राष्ट्रिय सहमतिको कुनै पात्र तयार भएको अवस्थामा संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरूको सिट सङ्ख्याको आधारमा सत्ता साझेदारी गरेर राष्ट्रिय सहमतिको सरकार बनाउने, शान्ति र संविधानको एजेन्डालाई पुरा गर्ने सन्दर्भमा नेकपा एमाले र व्यक्तिगत रूपमा हामी गम्भीर हुनेछौँ, जिम्मेवार हुनेछौँ, त्यही ढङ्गले पहल गर्नेछौँ।
रुबी श्रेष्ठजीको एउटा प्रश्न लिन्छु म, उहाँले एउटा प्रश्न।
नमस्ते, म Ruby Shrestha, Nepal college of travel and टुरिज्मबाट र मेरो यो प्रश्न युवा नेता गगन थापाजीलाई हो। यी निजी विद्यालयहरू जति पनि छन् यति महँगा छन् कि हामी साधारण आर्थिक स्तर भएका विद्यार्थीहरूको पहुँचको त एकदमै बाहिर छ। त्यही भएर यो समस्यालाई सुल्झाउनका निम्ति र यो भिन्नतालाई, शैक्षिक भिन्नतालाई सुल्झाउनका निम्ति र समानता ल्याउनका निम्ति के नीति नियमहरू कार्यान्वयन गर्दैछन् त? म यही सवाल सोध्न चाहन्छु।
हस्, धन्यवाद रुबीजी। जवाफ लिइहालौँ गगनजी, तपाईँलाई सोध्नु भएको।
म एउटा सानो तथ्याङ्क मात्र अगाडि सार्न चाहन्छु। निजी विद्यालय नेपालमा महँगा छन्, यसमा कुनै दुविधा छैन। तर एउटा पछिल्लो समयमा गरेको एउटा अध्ययनले के देखायो भने नेपालमा निजी विद्यालयको सरदर शुल्क देशभरिको निकाल्यो भने करिब करिब 700 रुपियाँ प्रति महिना पर्न आउँछ। तर सरकारी विद्यालयको प्रति महिना शुल्क निकालेको 1000 रुपियाँ प्रति महिना पर्न आयो। सरकारी विद्यालयभित्र गरिएको प्रति विद्यार्थी खर्च, प्रति व्यक्ति खर्च हेर्ने हो भने निजी विद्यालयमा गरिएको खर्चभन्दा धेरै भएको कुरा हाम्रो भित्र भएको अध्ययनले देखाएको छ। यसले हामीले कहाँ पुर्याएको छ भने एजुकेसनमा प्राइभेट भर्सेस पब्लिक भन्ने डिबेट होइन, नेपालको एजुकेसनकै सन्दर्भमा हामीले स्कुल एजुकेसन, हायर एजुकेसनका सन्दर्भमा नयाँ डिस्कोर्स, नयाँ ठाउँबाट डिबेट सुरु गर्न आवश्यक छ भनेर यसका लागि पनि हामीले संसदभित्र विद्यार्थी राजनीतिबाट ब्याकग्राउन्डबाट आएको केही साथीहरूले समूह बनाएर हेमराजजी पनि त्यहाँभित्र हुनुहुन्छ, यसका लागि पनि हामी लामो समयदेखि पहल कदमी गरिरहेका छौँ। मलाई क्षमा गर्नुहोला, त्यो पहल कदमीबाट चिर्न सकिरहेका छैनौँ।
अब एकदमै अन्तिममा हेमराज भण्डारी, यो सरकार परिवर्तनको कुरा आउँदा सहमतीय सरकारको लागि तपाईँहरूको पार्टीले एउटा नेतालाई प्रस्ताव गर्ने, उस्तै परे बहुमतीय सरकार नेतृत्वका लागि अर्को पार्टीको नेता प्रस्ताव भइरहँदा के हुन्छ? तपाईँकै पार्टीले नेतृत्व गर्ने सम्भावना हो कि अर्कै पार्टीको हो यति?
सहमतीय सरकार नबनिकन संविधान बन्दैन। यो कुरा कुनै पुरानो संसद होइन, संसदीय व्यवस्थाको संसद होइन, यो संविधान सभा हो। संविधान सभा हुनुको नाताले यसको मुख्य जिम्मेवारी संविधान बनाउने,
त्यसपछि सहमतीय सरकार पनि कहिले बन्दैन। अब त्यसपछि
संविधान बनाउने जिम्मा भएको हुनाले यसलाई संसदमा परिणत गरेर अल्पमत र बहुमतको खेलमा लागि भने झगडा लफडा त्यहीँबाट सुरु हुँदो रहेछ, संविधान बन्दैन।
लीला नाइचा।
नारायणजी, म यसमा कुरा राख्न चाहन्छु। हामी अहिले दुईटा भूमिका निर्वाह गरिरहेका छौँ, एउटा संसदको, एउटा संविधान सभाको। यहाँ बिग्रेकै कहाँनिर छ भने मेरो पार्टीका मान्छे चाहिँ प्रधानमन्त्री कुनै पदमा भए मात्रै संविधान लेखनको काम गर्ने, नभए नगर्ने, त्यसो भन्ने हो भने सरकारमा जाँदै नजानेले कहिले संविधानको चर्चा नगरौँ, छलफलमा भागै नलिउँ। यो यही नै मिस्टेक हो, मेन पोइन्ट। यहाँनिर संविधान सभा र संसदको कामलाई छुट्याएर नहेर्नु, यसलाई चाहिँ मिक्स गर्नुले नै हामी अलमलमा छौँ, बाटो सिधा नदेखेका हौँ हामीले।
हस्, म यहीँनिर टुङ्ग्याउँछु। कुरा परिवर्तनको गरियो, तर यथार्थमा देश यतिखेर चाहिँ एकदम अनिश्चयको बन्दी छ। नयाँ सरकार कस्तो बन्ने, सहमतिको वा बहुमतीय नै बनेर फेरि समय पोखेर जाने हो कि धेरैले त्यो पनि आशंका गर्छन्। यो अवस्थाबाट पार पाउन युवा नेताहरूसँग भएका योजना अथवा विचार, आजका कार्यक्रमका सहभागीहरूको विचार तपाईँलाई कस्तो लाग्यो? 6677मा SMS गरेर हामीलाई पठाउन सक्नुहुन्छ वा कार्यक्रमको बारेमा थप प्रतिक्रिया छन् भने हाम्रो ठेगाना साझा सवाल बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँमा पनि पत्राचार गर्न सक्नुहुन्छ र nepali.letters@bbc.co.uk मा इमेल मार्फत पनि तपाईँको आफ्नो विचार हामीलाई पठाउन सक्नुहुन्छ। देशको राजनीतिक सङ्कट समाधानमा युवा नेतृत्वको भूमिका विषयको आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा नेपाल मजदुर किसान पार्टीका सभासद लीला न्यायचाई, नेकपा एमालेका नेता गोकर्ण विष्ट, एकीकृत नेकपा माओवादीका सभासद नेता हेमराज भण्डारी र नेपाली कांग्रेसका नेता गगन थापा लगायत यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।